ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुले सदा रक्षा गरून्। आज मैले कुनै पनि व्यक्तिको जन्मजातबाट या पछि गएर यदि क्रसको चिन्ह बन्छ, इन्टु या एक्सको चिन्ह जो बन्छ, यस्ता व्यक्तिहरूको भूत भविष्य वर्तमान आगामी दिनहरूमा कस्तो फल प्राप्ति हुन्छ, जन्मपछिको समय उहाँहरूको कस्तो हुन्छ, यी सम्पूर्ण जानकारीहरू जन्मदेखि मृत्युसम्मका सुख दुःख र लाभ हानि आदि देश विदेश सबै क्षेत्रहरूलाई समेटेर हामी उपस्थित भएका छौँ। कुनै पनि व्यक्तिको हातमा एक्सको चिन्ह या इन्टुको चिन्ह या क्रसको चिन्ह यसलाई भनिन्छ। यस्ता व्यक्तिहरूका लागि विशेष गरेर उनीहरूको भाग्य, धन सम्पत्ति आदि कस्तो रहन्छ, यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण विषयलाई समेटेर म यहाँहरूका माझमा उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु। यस्तै यस्तै नयाँ प्रकारका म थुप्रै जानकारीहरू लिएर यहाँहरूका उपस्थित हुने नै छु। म हाम्रो वास्तु, सपना आदि विभिन्न विषयवस्तुहरूमा हाम्रो हातको रेखाहरूले हाम्रो भाग्यलाई निर्धारित गरेको हुन्छ। जस्तै कुण्डलीमा ग्रहहरूले हामीले कुन समय कस्तो छ भनेर यसै हेर्न सकिन्छ भने यसै गरी हातमा धेरै चक्रहरू, शङ्खहरू, घन्टी, कलश आदि हुने गर्दछन्, माछाहरू हुने गर्छन्। यसमध्येमा यो इन्टु एवं एक्स एवं तपाईँको लागि यो क्रसको जो चिन्ह छ यसले कस्तो प्रतिफल दिन्छ यसका बारेमा आज हामी सम्पूर्ण जानकारीका साथ अगाडि बढ्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण छ। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि कुनै पनि व्यक्तिको हत्केलामा या रेखामा एक अर्का रेखालाई काट्छ भने, क्रसको चिन्ह छ भने या इन्टुको चिन्ह छ या एक्सको चिन्ह छ भने यस्ता हस्तशास्त्र अनुसार, हस्तरेखा अनुसार, समुद्र शास्त्र अनुसार विभिन्न स्थानमा रहेका एक्सको चिन्ह या तपाईँको यो इन्टुको चिन्हले विशेष गरेर फरक फरक तपाईँको लागि भविष्यको चुनौती या शुभ अशुभ दुवैको फलको प्राप्ति गराउने गर्दछ। यसका कारणले केही फरक अर्थ हुन जान्छ र म तपाईँलाई यो सम्पूर्ण जानकारी दिने नै छु। यहाँहरूले भिडियोलाई सबैभन्दा पहिला सेयर, लाइक, कमेन्ट गर्नुहोला र यति मात्र नभई हाम्रो छैष्ठौँ इन्द्रियलाई पनि उत्कृष्ट मानिन्छ। सबैभन्दा पहिला मैले तपाईँको लागि केही किसिमको ऊर्जाहरू त्यो इन्टुले तपाईँलाई वृद्धि गर्ने गर्छ। हत्केलामा यदि कुनै प्रकारको कुनै पनि चिन्ह छ भने व्यक्तिको हातमा शुभ र अशुभ हुने गर्दछन् र कति कुरा व्यक्तिको मृत्यु पनि उनीहरूको नाम वर्षौँसम्म मानिसहरूको हृदयमा जीवित रहन्छ। यस्ता चिन्ह हुने व्यक्तिहरूका लागि यसले सफलताका विशेष गरेर पहाड चुम्न सक्ने स्थितिको एउटा सिर्जना गरिदिन्छ। यदि कुनै पनि व्यक्तिको लागि अन्तर्ज्ञान, धेरै तेज बुद्धि र यसै गरी तपाईँको लागि विभिन्न समयको परिवर्तनका साथ चल्न सक्ने, ज्ञान प्राप्ति गर्न सक्ने यस्ता व्यक्तिले विशेष गरेर सच्चा बाटोद्वारा धन सम्पत्ति कमाउने, अनेक क्षेत्रमा लाग्न सक्ने हुन्छन्। म यो सम्पूर्ण जानकारीको साथ अझै तपाईँलाई जानकारी दिनेछु। यहाँहरूले भिडियोलाई चाहिँ सेयर, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ अब विस्तार रूपमा हामी अगाडि बढ्नेछौँ। यो भिडियो निकै महत्त्वपूर्ण रहेको छ। यदि हत्केलामा कुनै पनि व्यक्तिको भाग्य त लुकेकै हुन्छ र ठुल्ठुला अनुभवी व्यक्तिहरूको प्राय हातमा यो एक्सको चिन्ह हुन सक्छ। शतौँ बदीदेखि यी चल्दै आएका यदि कुनै पनि यद्यपि व्यक्तिहरूले यदि एक्सको चिन्ह छ भने यो व्यक्ति राजसुख, धन सम्पत्ति, गुप्त धन, पैतृक सम्पत्ति, हातमा एक्सको चिन्ह हुने व्यक्तिहरू या इन्टुको चिन्ह हुने यो रेखाले चाहिँ भविष्यको बारेमा सुख सुविधाको वृद्धि गर्छ। यसै गरी कुन ठाउँमा गएर, कुन ग्रहमा गएर, कुन पर्वतमा गएर, गुरु पर्वत, सूर्य पर्वत, शनि पर्वत, बुध पर्वत, यसै गरी शुक्र पर्वत, तपाईँको मङ्गल पर्वत, यसै गरी राहु केतुको पर्वत, यहाँ गएर चन्द्र पर्वत आदि भावमा गएर एक्सको चिन्ह बनेको हुनसक्छ। यो बन्ने व्यक्तिहरू विशेष गरेर जीवनका धनी व्यक्तिहरू हुने गर्दछन्, धनी हुन्छन्, जीवनमा नामदाम कमाउँछन्, सकारात्मक परिस्थितिबाट शुभ सङ्केतहरूको प्राप्ति गर्छन्। हत्केलामा एक्सको चिन्ह भएमा व्यक्तिको बारेमा धेरै उसले चाहिँ भाग्य, अत्यन्त भाग्यमानी मानिन्छ। यसले सेलिब्रेटी, कला, सङ्गीत क्षेत्रहरू, मोडलिङ क्षेत्रहरूमा पनि यो सुपरहिटबाट अगाडि बढ्न सक्ने र अत्यन्त राम्रो परिणामहरू प्राप्ति गर्दछ। यसै गरी कुनै पनि व्यक्तिको हत्केलामा यस्तो चिन्ह भएमा व्यक्ति अन्तर्ज्ञानी, विभिन्न वेद शास्त्रहरूको प्राप्तिहरू, दिव्य दर्शनहरू, सपनामा पनि भगवानको दर्शनहरू उसलाई प्राप्ति हुने हुन्छ। भविष्यमा केही खतराको महसुस चाहिँ गर्न सक्छ, तर कहिलेकाहीँ केही व्यक्तिहरूका योजना अनुसार गरेका कार्यहरू सफल हुन्छन्। केही यस्ता व्यक्तिलाई कहिलेकाहीँ यदि खराब स्थितिमा गएर तपाईँको खराब ठाउँमा गएर एक्सको चिन्ह बनेको छ भने त्यस्ता व्यक्तिले धेरै समस्याको सामना पनि गर्नुपर्ने हुन्छ। त्यसकारणले कस्तो ठाउँमा बनेको छ यो गुरु पर्वतमा बन्नु, सूर्य पर्वतमा बन्नु, बुध पर्वतमा बन्नु त्यो अत्यन्त शुभ मानिन्छ। चन्द्र पर्वतमा यस्तो चिन्हहरू बन्नु अत्यन्त धन, विद्या, ज्ञान आदिको प्राप्ति गर्छ। अब हातमा धेरै मानिसहरूको कमै देखा पर्न सक्छ यस्तो इन्टुको चिन्ह। यसले चाहिँ यदि घुमाउरो रेखाभित्रको बिचमा, हत्केलाको बिचमा एक्सको चिन्ह छ भने वास्तवमा ऊ व्यक्ति धेरै कम व्यक्तिहरूको हातमा मात्रै हुने चिन्ह हो, जसले यो व्यक्ति जीवनमा धन, सुख, शान्ति, समृद्धि, घोडा, बाइक, कार आदि सम्पत्तिबाट युक्त हुने। यसै गरी विश्वका 3% व्यक्तिको हातमा मात्र हुने गर्छ यस्तो चिन्हहरू, जसले घुमाउरो धर्काको बिचमा एक्सको चिन्ह छ भने सौभाग्य वृद्धि, लक्ष्मीको कृपा प्राप्ति गराउँछ। यस्ता व्यक्ति महान धनी हुन्छन्, सेलिब्रेटी आदि हुन्छन्। हत्केलामा मुटु एवं मस्तक रेखाको बिचमा तपाईँको लागि हृदय र मस्तक रेखाको बिचमा एक्सको चिन्ह छ भने, यसलाई क्रस गरिरहेको छ भने यस्ता व्यक्तिहरू निकै भाग्यमानी, धनी, लक्ष्मीका कृपा, कुल पितृदेवताहरूका कृपा प्राप्ति गरेर उसले ठुलो उपलब्धिहरू प्राप्ति गर्छ। जुन मस्तक रेखा र हृदय रेखाको बिचमा यस्तो क्रस चिन्ह बनेको छ भने यस्ता मानिसहरू धार्मिक हुन्छन् र विभिन्न मानिसहरूलाई दुःख सुखमा सहयोग गर्ने गर्छन्। यस्ता व्यक्ति आफ्नो अंश अरूसँग बाँड्न चाहन्छन् र अरूको सुखमा दुःखमा साथ दिने चिन्तन रहने यस्ता व्यक्तिहरू हुन्छन्। जीवनमा उचाइमा प्राप्ति गर्दछन्। जीवनमा नाम, पैसा, धन, बुद्धिमानता उनीहरूले प्राप्त गर्ने गर्दछन्। यस्तो एक्सको चिन्ह भएमा पैसा खर्च पनि हुन्छ, तर आफ्ना आफन्तजनहरूबाट प्रसिद्ध कमाउँछन् यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरू जोस जागरसँग, हिम्मतसँग काम गर्छन्, भाग्यशाली हुन्छन्। यस्ता व्यक्ति जीवनमा सफलता पनि प्राप्ति गर्छन्। हरेक चिजको समस्याको सामना गर्न सक्ने शक्ति यिनमा हुन्छ र सजिलै यी व्यक्तिहरू जीवनका अधिकांश क्षेत्रमा अगाडि बढेको देखिन्छ। यदि औँला मुनिहरूमा यस्तोमा कुनै एक्सको चिन्ह बनेको छ भने जीवनमा प्रेम यिनीहरूलाई असाध्यै प्राप्ति हुने गर्छ। यसबाहेक यस्ता व्यक्ति ज्ञान, बुद्धि बलियो हुन्छ, शिक्षा राम्रो हुन्छ, नयाँ कुराहरूको रिसर्च गर्छन्। यिनीहरू विभिन्न सामाजिक क्षेत्र रूपमा पनि यिनीहरू सम्मान प्राप्ति गर्छन्। जब एक्सको चिन्ह चाहिँ तपाईँको लागि औँलाको बिचमा आउँछ, त्यस्तालाई चाहिँ दुर्घटना, अशुभ सङ्केतहरू, पटक पटक नराम्रो योगहरू, मानिसलाई एक्लो बनाउने कार्यहरू गर्छ। भौतिक सुखमा चासो उसले गुमाउँछ, त्यति प्राप्ति हुँदैन। औँलाको बिचमा यदि कुनै त्यस्तो क्रसको चिन्ह छ भने त्यस्ता व्यक्तिलाई अत्यन्त समस्याहरू हुन्छ र धेरै उसले चाहिँ बाधाहरूको सामना गर्नुपर्ने हुन्छ। व्यावसायिक जीवनमा पनि केही व्यक्तिहरू उत्साहित हुने गर्छन्। जब क्रसको चिन्ह औँला मुनि हुन्छ, औँला मुनि बुध पर्वतमा, सूर्य पर्वतमा, गुरु पर्वतमा यस्ता व्यक्ति अलिकति कहिलेकाहीँ बेइमानीमा पनि पर्न सक्छन् र भरिपूर्ण भए पनि उनीहरू दोहोरो स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरू चतुर स्वभावका हुन्छन् र रणनीति अपनाएर काम गर्छन्। यदि कुनै पनि व्यक्तिको चिन्ह, एक्सको चिन्ह आफ्नो जीवनमा केही शुभ अशुभ दुवै फल प्राप्ति गराउने गर्छ र यस्ता व्यक्तिहरू केही चतुराईसँग गरेर काम गरेर पनि जीवनमा प्रशस्त सफलता प्राप्ति गरेको देखिन्छ। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अनि कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। यदि तपाईँहरूको यसरी हातमा यसरी क्रसको चिन्ह छ भनेदेखि पक्कै पनि तपाईँको जीवनमा अत्यन्त भाग्यमानी व्यक्तिभित्र पर्नुहुन्छ। तपाईँको सफलता निश्चित रूपमा हुन्छ, सफलता प्राप्ति गर्न सकिन्छ। भाग्यमानी व्यक्तिको हातमा मात्रै हुने चिन्हहरू हुन्। गुरु पर्वतमा गएर त्यस्तो चिन्ह बन्यो भने सबैभन्दा राम्रो, अत्यन्त शुभ मानिन्छ। यसै गरी हस्तरेखाका अनुसार बृहस्पति पर्वतमा एक्सको चिन्ह छ भने जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता गुरु पर्वत यो हो। गुरु पर्वतमा गएर यहाँ चिन्ह बन्छ भने उसले प्रेम जीवन, मान सम्मान, इज्जत, उच्च पद प्रतिष्ठा, उच्च शिक्षा प्राप्ति गर्दछ भने शनिको पर्वतमा गएर यदि यस्तो एक्सको चिन्ह बनेको छ भने यस्ता चिन्हले अशुभ मानिन्छ। अचानक घटनाहरू, नराम्रो झगडा, वाद विवादहरू, यसै गरी तपाईँको दुर्घटना, जेल कोर्ट कचहरीहरूका आदिका सङ्केत गर्ने गर्छ। यदि सूर्य पर्वतमा गएर तपाईँको लागि त्यस्तो चिन्ह बनेको छ भने त्यसले व्यक्तिले सरकारी क्षेत्रबाट, राज्यबाट, प्रशासन क्षेत्रबाट करियरमा सफलता प्राप्ति गर्छ। उच्च पद प्रतिष्ठामा ऊ सफल हुन्छ। यस्तो ठाउँमा गएर बनेको चिन्हले उसको विश्वास भरिपूर्ण हुने गर्छ र जीवनका कुनै पनि बिन्दुमा ऊ सम्मान गुमाउन सक्दैन, ऊ दुवै प्रतिष्ठा रहन्छ। यदि दुवै हातमा एक्सको चिन्ह छ भने निकै शुभ मानिन्छ। त्यसले व्यक्तिले जीवनमा धेरै धन सम्पत्ति पैसाहरू कमाउँछ, जीवनमा उसले धन धान्यको वृद्धि गर्छ। यो अत्यन्त उत्तम फलको प्राप्ति पनि गर्दछ। राधेश्याम हर हर महादेव। यो भिडियो तपाईहरुको लागि, त्यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दै गर्दै अगाडि बढ्दिनु होला। म अर्को भिडियो फेरि यहाँहरूको।